छ त्यसलाई लेख्नु पर्यो। अनि दोस्रोचोटि पढ्दाखेरि त्यसलाई सन्दर्भमा गएर पढ्नु पर्यो है त, सन्दर्भमा पढ्नु पर्यो। अनि तेस्रोचोटि फेरि उक्त पदलाई चाहिँ निहालेर ध्यानसँगले पढ्ने र त्यहाँ चाहिँ अब प्रश्न सोध्नुपर्ने हुन्छ। अनि यो चाहिँ कुन साहित्यमा छ, जस्तो कि अस्ति हामीले हेरेका थियौँ, कवितामा हो कि शिक्षामा हो कि अगमबाणी हो कि कथा हो कि पत्रहरू हो, सुसमाचार हो, यो कुन चाहिँ विधामा छ, यो चाहिँ कुन चाहिँ साहित्यमा छ, त्यो कुरा हामीले हेर्नु पर्यो। अनि चौथो नम्बरमा त्यसलाई बारम्बार प्रयोग भएको शब्दलाई हेर्ने, अघि माथि मैले भने जस्तै। अनि किनकि यदि कुनै शब्दहरू दोहोरिएको छ भने लेखकले चाहिँ कुनै एउटा विषयमा चाहिँ जोड दिन खोजेको हुन्छ, त्यो हुँदाखेरि त्यो शब्दलाई हेर्नु पर्यो। र यी सबै पद सकिसकेपछि चाहिँ हामीले प्रश्न गर्नु पर्यो, यो सन्दर्भमा चाहिँ यस पदको अर्थ चाहिँ के हुन्छ, किन, कसलाई, कसरी, कहाँ, को, यो आदि प्रश्नहरू चाहिँ हामीले सोधेर चाहिँ त्यो पदलाई चाहिँ हामी उल्था गर्न सकिन्छ है त। त्यसो गर्न पनि सकिएन भने हामीले जबरजस्ती चाहिँ उल्था गर्नु हुँदैन होइन। अनि पवित्र आत्मा परमेश्वरमा राख्नुपर्ने हुन्छ र त्यसबारे अरू कुनै स्रोतहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले बाइबल पढ्दाखेरि, जब हामी बाइबल पढ्छौँ, हामी एकचोटि सरर पढ्दाखेरि बुझ्दैनौँ, त्यसलाई हामीले सुरुमा पढ्नु पर्यो, अनि फेरि दोस्रोचोटि पढ्नु पर्यो, त्यसमा अप्ठ्यारो कुराहरू हामीले लेख्नु पर्यो, अनि फेरि अर्कोचोटि पढ्नु पर्यो, त्यसलाई त्यो पदलाई हामीले त्यसको सन्दर्भमा रहेर पढ्नुपर्ने हुन्छ। अनि फेरि तेस्रोचोटि, चौथोचोटि त्यसरी पढ्दै जाँदाखेरि चाहिँ हामीले त्यहाँनिर चाहिँ अझै प्रश्नहरू गर्दै हामीले पढ्यौँ भने चाहिँ यसले चाहिँ हामीलाई धेरै नै सहायता गर्छ है त। यसरी नै हामीले बाइबललाई चाहिँ बुझ्न सकिन्छ। हुन्छ, यो तरिकाले हामीले गऱ्यौँ भने यो चाहिँ सारांश हो। अब हामीले धेरै कुराहरू हेरेका छौँ होइन, धेरै कुराहरू छ। अब यो चाहिँ हाम्रो निम्ति चाहिँ सारांश हो। अब हामी आज विशेष गरिकन प्रश्न उत्तरमा हामी छौँ होइन, प्रश्न उत्तर हामी गर्नेछौँ यदि तपाईँहरूको केही छ भने। यदि केही छैन भने त हामी सरासर क्लासलाई अगाडि बढाउनेछौँ। तपाईँहरूको केही प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। ल, माइक अन गर्नुहोस्, म व्यक्तिगत सोध्दिनँ। तपाईँहरूको केही आजसम्म केही समस्या छ भने माइक अन गर्नुहोस् अनि प्रश्नहरू राख्नुहोस् है त। ल, अब यो विषयमा चाहिँ हामीले सुरुमा नै प्रेरणाको विषयमा हामीले हेरिसकेको हो होइन। अनि हामीले त्यहाँनिर प्रेरणालाई पनि दुई तरिकाले लिनु पर्यो प्रेरणाको विषयमा चाहिँ। अनि एउटा अब जुन तरिकाले बाइबल चाहिँ प्रेरणा भएर लेखिएको छ, जस्तो कि यता अङ्ग्रेजी बाइबलमा चाहिँ जुन इन्सपायर भन्ने शब्द प्रयोग गरिएको छ, इन्सपायर भनेको अब ब्रिथ आउट बाई गड भनेको छ होइन। त्यो चाहिँ जुन प्रेरणा भन्ने शब्द जुन हामीले पाएका छौँ त्यो ठाउँमा चाहिँ ब्रिथ आउट बाई गड भनेर बताएको छ। हामीले पत्रुसको पुस्तकमा र यता पहिलो थेसलोनिकीको पुस्तकमा हेऱ्यो भने त्यहाँनिर प्रेरणाको विषयमा पाउँछौँ। अनि अब सारांशमा भन्नुपर्दाखेरि चाहिँ हामीले जुन पवित्र आत्मा मलाई प्रेरणा दिनुहोस् भन्दा चाहिँ गल्ती चाहिँ हुँदैन होइन। तर यो जुन प्रेरणा छ त्यो चाहिँ बाइबल लेख्ने स्तरको प्रेरणा चाहिँ होइन, तर हामीले उहाँको प्रेरणा भनेको चाहिँ मलाई प्रेरणा दिनुहोस् ताकि म तपाईँको काम गर्न सकौँ। हामी धेरै जसो समयमा पवित्र आत्मा हामीलाई भर्नुहोस् ताकि हामी तपाईँको कामलाई हामी निरन्तर रूपमा, तपाईँको काममा हामी निरन्तर रूपमा सहभागी हुन सकौँ होइन। यो तरिकाले हामी प्रार्थना गर्दा चाहिँ भयो। तर अब जुन प्रेरणा भन्ने कुरा छ यो अब सेकेन्डरी र प्राइमरी भन्ने कुरा आउँछ होइन। प्राइमरी भनेको चाहिँ अब बाइबलको लेखकहरूले जुन तरिकाले प्रेरणा पायो त्यो तरिकाले हामी प्रेरणा चाहिँ पाउन सक्दैनौँ। तर पनि यो सेकेन्डरी प्रेरणा हो, यसले चाहिँ हामीलाई अब त्यो बाइबलको लेखाइ जस्तो त होइन, तर एक प्रकारले उहाँको काम गर्नको लागि चाहिँ अथवा उहाँको वचनहरू हामीले सिक्नको निम्ति चाहिँ सायद त्यो केसमा चाहिँ हामी प्रेरणा भन्ने शब्द प्रयोग गर्न सक्छौँ। तर बाइबल लेखकले पाएको जस्तो चाहिँ हुँदैन है त। ल दाजु, बुझ्नुभयो कि भएन?
यसमा त कुनै समस्या छैन, त्यसमा चाहिँ हामीले उहाँसँग माग्नु पर्यो होइन। त्यही भएर बाइबलले भन्छ पवित्र आत्माले भरियो भन्नेको छ नि त। अब हामी धेरैजनाले चाहिँ हामीले सुरुमा नै पवित्र आत्मा पाइसकेका छौँ, किन हामी फेरि भरिनको लागि भन्ने भन्ने धेरैको प्रश्न पनि हुन्छ। अनि यही यस्तै तरिकाले नै बाइबलले भन्छ पवित्र आत्माले भरिनु। अब हामीले उहाँलाई मुक्तिको लागि हामीले प्राप्त गरिसकेका छौँ, तर उहाँको काम गर्नको लागि उहाँको भरिपुरी चाहिँ हामीलाई आवश्यकता पर्छ भने जस्तै जुन प्रेरणा छ यो चाहिँ सेकेन्डरी हो। हामीले अहिले जुन पवित्र आत्मा तपाईँले हामीलाई प्रेरणा दिनुहोस् ताकि तपाईँको काम गर्न सकौँ, तपाईँको वचन बोल्न सकौँ भन्ने कुरा चाहिँ यो चाहिँ सेकेन्डरी हो, सेकेन्डरी प्रेरणा हो। यो चाहिँ हामीले उहाँसँग सहायताको लागि माग्ने कुरा चाहिँ हुन्छ है त दाजु। हुन्छ, अरू कसैको छ भने राख्न सक्नुहुन्छ है त। ल, त्यो समस्या छैन है त दाजु, त्यसरी प्रेरणा दिनुहोस् भन्न समस्या हुँदैन, त्यो अबाइबलीय होइन, त्यो बाइबलीय नै हो। त्यस्तो समस्या चाहिँ म देख्दिनँ त्यो विषयमा। वचन दाबी भन्नाले कस्तो खालको उदाहरणको लागि? त्यसमा कुनै पनि समस्या चाहिँ देखिँदैन होइन, जबसम्म हामी बाइबललाई सही तरिकाले प्रयोग गर्छौँ। अब प्रार्थनामा अब कहिलेकाहीँ हामी मानिसहरू चाहिँ अलिक अरूभन्दा अलिकति एक्स्ट्रा देखिनको लागि पनि प्रयोग गर्छौँ होइन, अरूभन्दा अलिकति फरक देखिनको लागि, अलिकति आत्मिकी देखिनको लागि। तर अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रार्थना अब जब दुष्टलाई डाँट्दाखेरि चाहिँ अब धेरैजनाले त्यो प्रयोग गर्छन् भने त्यस्तो समस्या चाहिँ छैन। अब कतिजनाले सुरुको प्रार्थनामा पनि कतिजनाले दाबी गरिरहेको हुन्छ होइन, त्यति साह्रो समस्या चाहिँ छैन। तर समस्या चाहिँ के हो भन्दाखेरि यदि हामीले अरूभन्दा अलिकति उच्च देखिनको लागि हामी प्रार्थनालाई, हाम्रो शब्दहरूलाई एकदमै राम्रो बनाएर अरूभन्दा अलिकति आत्मिक देखिनको लागि गर्छौँ भने त्यो चाहिँ फेरि पाखण्डीपनातिर जान्छ। तर हामीले चाहिँ अब इमान्दारीपूर्वक हामी यदि प्रार्थना गर्छौँ त्यसरी भने त्यसमा चाहिँ कुनै समस्या चाहिँ छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, त्यस्तो समस्या चाहिँ छैन। तर हामीले वचनलाई चाहिँ सही तरिकाले चाहिँ दाबी गर्नुपर्ने हुन्छ है त। अब दुष्ट भगाउनको लागि त वचन दाबी गर्छन्, त्यो ठिकै छ, तर अब हामीले त्यो सन्दर्भ थाहा गरेर हामीले दाबी गर्यो भने चाहिँ राम्रो हुन्छ है त। ल, अब यो माग्ने विषयमा चाहिँ मत्ती 7:7 अनुसार हामीलाई माग त तिमीले अब पाउनेछौ भनेर हामीले जबरजस्ती प्रभुलाई चाहिँ माग्छौँ भने त्यो चाहिँ फेरि गलत हुन्छ। किन भन्दाखेरि पहिलो यूहन्नाले, यदि म मिस्टेक भएन भने त्यहाँनिर के भन्छ भन्दाखेरि परमेश्वरको इच्छा अनुसार यदि हामी माग्छौँ भने मात्रै उहाँले चाहिँ हामीलाई दिनुहुन्छ भनेको छ होइन। त्यो हुँदाखेरि हामीले त्यो बाइबललाई चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ र जबरजस्ती चाहिँ परमेश्वरसँग चाहिँ डिमान्ड चाहिँ गर्नु हुँदैन। अब बाइबलले भनेको छ त्यो पद, एउटा पद पकाडेर त्यसलाई नै हामीले फोकस गऱ्यौँ भने चाहिँ त्यसले समस्या ल्याउने हो, त्यसले चाहिँ अलिकति अलिकति अप्ठ्यारो हुन्छ होइन। तर हामीले जे कुरा माग्छौँ त्यो चाहिँ उहाँको इच्छा अनुसार होस्, तपाईँको इच्छा अनुसार होस् भनेर हामीले माग्यौँ भने चाहिँ त्यो चाहिँ बाइबलीय हुन्छ है त। त्यो चाहिँ बाइबलीय जबरजस्ती चाहिँ गर्नु हुँदैन परमेश्वरलाई।
यसमा त त्यति साह्रो पर्दैन, किन भन्दाखेरि बाइबलमा एक ठाउँमा मैले ठ्याक्कै त्यो भेटिनँ, तर पावलले भन्नुहुन्छ कि मेरो लागि पनि प्रार्थना गर ताकि परमेश्वरको वचनलाई चाहिँ म प्रकाश पार्न सकूँ अथवा राम्रोसँग बाँड्न सकूँ भनेर त्यहाँनिर उनले अनुरोध गरेको छ होइन। कुन चाहिँ ठाउँमा मैले ठ्याक्कै चाहिँ पाइनँ। अनि अब हामीले त्यो हजुर, उसले प्रार्थनाको अनुरोध चाहिँ त्यहाँनिर गरेको छ। त्यो हुँदाखेरि आफ्नो दासलाई तपाईँले प्रकाश दिनुहोस्, तपाईँ ऊबाट भएर बोल्नुहोस् भन्दा चाहिँ त्यति साह्रो समस्या चाहिँ देखिँदैन। तर अब प्रकाश पार्ने भन्ने कुरा चाहिँ अब हामीले चाहिँ अब यो बाइबल लेख्ने स्तरको प्रकाश होइन, तर यो चाहिँ जुन लेखेको वचन छ त्यसलाई चाहिँ प्रकाश पार्न। अब यो काम चाहिँ विशेष गरिकन पवित्र आत्माले गर्नुहुन्छ। जुन बाइबलमा लेखिएको छ यो प्रकाश पार्ने काम चाहिँ, यो वचनको अर्थ खोल्ने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। अब त्यसको माध्यममा चाहिँ अब वक्ता भएको हुन्छ होइन। त्यो हुँदाखेरि त्यति साह्रो समस्या चाहिँ छैन त्यो भन्दाखेरि। मलाई त त्यति साह्रो समस्या लाग्दैन, तर प्रकाश पार्ने काम चाहिँ त्यसलाई त्यो वचनलाई चाहिँ उल्था गर्ने काम अथवा त्यो वचनको अर्थ खोल्ने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ है त। अनि त्यसको माध्यममा चाहिँ त्यो मानिस अथवा वक्ता जो रहेको छ ऊ चाहिँ रहेको हुन्छ। बुझ्नुभयो मैले भनेको? के विषयमा भन्नुभयो दाजु? अब त्यस्तो अब राख्नुहोस् न, अब कन्फ्युजै भएको छ भने चाहिँ अब यसो सल्लाह गर्न सकिन्छ। अब यो विषयमा चाहिँ मैले अलिकति अध्ययन गर्नै पर्छ कि यो विषयमा चाहिँ मैले अब त्यति साह्रो राम्रो हेरेको छैन। अब हेर्न त मैले मेरो यसमा एकछिन है त, त्यति साह्रो मैले यो विषयमा चाहिँ गहिरेर अध्ययन गरेको छैन होइन। त्यो हुँदाखेरि मैले तपाईँलाई यहाँबाट नै सुरु भयो भनेर चाहिँ अहिले ठ्याक्कै भन्न सक्दिनँ, तर म तपाईँलाई अर्को क्लासमा चाहिँ यसको विषयमा अलिकति विस्तृत रूपमा बताउन सक्छु दाजु। ल, यो किन भन्दाखेरि यो अलिकति भविष्यको कुरा हो, त्यो हुँदाखेरि हामीले अलिकति यो विषयमा बोल्दाखेरि चाहिँ अलिक विचार गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि ठ्याक्कै तपाईँलाई अहिले चाहिँ मैले यो विषयमा चाहिँ अलिक भन्नको लागि सक्दिनँ होला दाजु। ल, एस्काटोलोजी एकछिन है त यहाँ छ भने चाहिँ यो विषयमा मैले त्यति साह्रो कुनै पनि सेमिनारमा चाहिँ मैले यो 70-7लाई चाहिँ छोएको छैन होइन। मैले यो विषयमा चाहिँ दिन त दिएको, तर 70-7को विषयमा चाहिँ त्यति साह्रो छैन रहेछ। म हजुरलाई अर्को क्लासमा भन्छु है त दाजु। तर आइडिया चाहिँ के हो भन्दाखेरि अब त्यो जुन दानियलको पुस्तकले बताएको छ त्यसलाई यता प्रकाशसँग जोडेको छ होइन। अनि त्यो हुँदाखेरि अब धेरैजनाको अनुमान चाहिँ अहिले हामीसँग चाहिँ अब एक हप्ता बाँकी छ भन्ने कुराको अनुमान पनि हो। अनि सायद अब त्यो चाहिँ सायद कहाँदेखि त्यो चाहिँ मैले ठ्याक्कै भनिनँ ल दाजु, अलिक मिस्टेक हुनसक्छ कि। अर्को हप्तामा त्यो विषयमा अलिकति म तपाईँलाई बताउने छु है त ल। हुन्छ, अरू कसैको एकछिन कता जानुभयो उहाँ? ए हुन्छ ल, अरू कसैको छ भने राख्नुहोस् है त ल। आफ्नो मनमा लागेको कुराहरू राख्नुहोस्।
यदि छैन भने हामी कन्टिन्यू गर्नेछौँ ल। यदि तपाईँहरूसँग प्रश्नहरू छैन भने हामी निरन्तर। यो चाहिँ विशेष गरिकन यो चाहिँ हिब्रू लेटर हो होइन। हामी अङ्ग्रेजीमा हामीसँग ABCDEFGH जेडसम्म छ, अनि नेपालीमा हामीसँग क ख ग घ छ। यो चाहिँ भजन सङ्ग्रहमा चाहिँ यो लामो के भन्छ खण्ड भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर त्यसलाई छोटो छोटो बनाउनको लागि चाहिँ अलेफ भनेको चाहिँ ए हो होइन, क भनौँ, बेत भनेको चाहिँ बी हो, कि ख, गिमेल भनेको चाहिँ ग भने जस्तो है त। यो चाहिँ हिब्रूहरूले चाहिँ यसरी चाहिँ यो छुट्याएको, किन भन्दाखेरि यो चाहिँ के भन्छ सङ्गीतको फर्ममा भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ त्यसरी छुट्याएको है त ल। यो बुझ्नको लागि चाहिँ यो आलेफ बेत गिमेल भनेको चाहिँ यो चाहिँ एबिसिडी भने जस्तै है त ल बहिनी, बुझ्नुभयो? यो चाहिँ त्यही है त ल, यो एबिसिडी फर्ममा हो यो। यहाँ कतिसम्म रहेछ भन्दाखेरि 20, 21, 21सम्म रहेछ है त। त्यो तरिकाले छुट्याएको है त यो चाहिँ हिब्रूहरूले। यो चाहिँ हिब्रू शब्द एबिसिडी भने जस्तै हिब्रू शब्द हो यो चाहिँ। हजुर। ए, सुरुमा चाहिँ तपाईँले के पो भन्नुभयो बहिनी? सुरुमा ओके, बाल सङ्गतिबाट सुरु गरौँ अब। ए अँ। वचनहरू अब त्यो विषयमा चाहिँ हामी अब आजदेखि यदि भयो भने हामी सुरु गर्नेछौँ होइन। त्यो वचन बाँड्दाखेरि चाहिँ गवाईहरू राख्ने कुराहरूको विषयमा। अब वचन भनेको चाहिँ फाल्टो कुरा हो, यसमा चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको वचन चाहिँ त्यहाँनिर बताउने कुरा हुन्छ। जुन कुरा सत्यता छ त्यसलाई हामीले प्रश्न पार्ने कुरा चाहिँ वचनको समयमा हुन्छ होइन। अब जीवन गवाई चाहिँ फाल्टो कुरा हो। त्यो हुँदाखेरि जीवन गवाई प्लस वचनलाई चाहिँ हामीले मिलाएर चाहिँ एउटा सेसनमा लानुभन्दा पनि सुरुमा चाहिँ कि त अब जीवन गवाई सक्नु पर्यो आफ्नो, अनि त्यसपछि मात्रै हामीले वचनमा प्रवेश गर्यो भने चाहिँ राम्रो हुन्छ। नत्र भने जीवन गवाई प्लस वचनलाई सँगै लग्यो भने चाहिँ हाम्रो गवाई चाहिँ त्यहाँनिर मुख्य हिरो हुन्छ त्यो वचनमा, अनि त्यो हुँदाखेरि परमेश्वरको वचन चाहिँ ओझेलमा पर्छ है त। त्यो हुँदाखेरि वचनलाई कि त के भन्छ, गवाईलाई सुरुमा सक्नु पर्यो, अनि त्यसपछि हामीले गवाई सकेपछि वचनमा चाहिँ हामी पस्यौँ भने यसले चाहिँ राम्रो देखाउँछ। अनि त्यसपछि मात्रै टेक्स्ट हाम्रो जुन खण्ड छ त्यो चाहिँ हिरो हुन्छ, नत्र भने वचन प्लस गवाईसँगै जोड्यो भने चाहिँ हाम्रो गवाई चाहिँ हिरो हुन्छ नि, त्यसले चाहिँ बाइबलीय कुरा हुँदैन है त त्यो चाहिँ ल। अब बाल सङ्गतिको लागि पनि अब बाल सङ्गतिमा विशेष गरिकन शिक्षकहरू हुन्छ होइन, अनि विशेष गरिकन बाल सङ्गतिमा हामीले नानीहरूलाई सिकाउने कुरा हो यो चाहिँ, उनीहरूलाई कसरी प्रार्थना गर्ने, कसरी भजन गाउने, कसरी प्रभुको वचन सिक्ने भन्ने कुराहरू त्यहाँनिर हुन्छ। त्यो हुँदाखेरि अब त्यो चाहिँ अवस्था अनुसार अब यदि नानीहरू नै त्यहाँनिर प्रार्थना गर्न सक्नेछ अथवा शिक्षकहरूले सिकाउनुहुन्छ भने अब त्यो नानीहरूले नै प्रार्थना गरेको चाहिँ ठिक हुन्छ है त। अब परमेश्वरमा समर्पण गरेको नानीहरूले नै गर्दा चाहिँ ठिक हुन्छ, अथवा शिक्षकले गर्दा पनि भयो, अथवा नानीहरूले नै गर्यो भने चाहिँ अलिकति उनीहरूलाई अगाडि बढाउन सकिन्छ होला है त। ल, त्यस्तो समस्या चाहिँ मैले देखेको छुइनँ त्यो बाल सङ्गतिको। तर यता फेरि विशेष गरिकन यता मूल सङ्गतिमा चाहिँ यदि एल्डर छ भने एल्डरले गर्नु पर्यो, अनि पास्टर छ भने पास्टरले गर्नु पर्यो है त। त्यो चाहिँ महत्त्वपूर्ण छ। अब पास्टर एल्डर दुवै छैन भने अध्यक्षमा जानु पर्यो होइन। अब अध्यक्ष छैन भने हामीले मण्डलीको एकजना अगुवा, सचिव अथवा अरू कोही अगुवा हेरेर हामीले दिन सकिन्छ है त। ल, त्यो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। अरू कसैको छ भने राख्नुहोस् ल। अब बाल सङ्गतिको, हजुर, अब बाल सङ्गतिको केसमा चाहिँ अब नानीहरूले गर्दा त्यस्तो समस्या चाहिँ मैले देखेको छैन होइन। तर अब यता आराधनामा चाहिँ फेरि होसियारी हुनुपर्छ। अब अलिकति एल्डर, पास्टर, अध्यक्ष को छ होइन, उनीहरूले गर्यो भने राम्रो हुन्छ। बाल सङ्गतिमा त त्यति साह्रो। अब त्यो चाहिँ अब सिकाउनकै लागि होइन, त्यस्तो समस्या छैन है त ल। हुन्छ, अरू कसैको छ भने राख्नुहोस् ल। अन्तिम अन्तिममा छौँ अब। यदि छैन भने म अगाडि बढ्नेछु। र आज जय मसीह। यो विषयमा हामी अघि पनि थोरै छलफल गऱ्यौँ होइन। अब वचन दाबी भन्ने कुरा चाहिँ सायद अब बाइबलमा त त्यति साह्रो वचन दाबीको विषयमा त पाइएको छैन, मैले पाएको छैन होइन। कुनै पनि अब त्यहाँ चाहिँ वचनले चाहिँ हामी चाहिँ अब सुसज्जित हुनु पर्यो। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि हामीले वचन दाबी भन्दा पनि एफिसीको पुस्तकले बताएअनुसार चाहिँ हामी चाहिँ उहाँको सबै हात हतियारबाट चाहिँ हामी आफूलाई चाहिँ निर्माण गर्नु पर्यो सुरुमा, अनि मात्रै त हामी उहाँको अधीनमा रहेर चाहिँ हामी काम गर्न सक्छौँ होइन। परमेश्वरको हात हतियारले आफू चाहिँ अब बलवान हुने विषयमा चाहिँ विशेष गरिकन एफिसी 6 अध्यायमा त्यहाँनिर बताएको छ। अनि यसै कारण परमेश्वरका सारा हतियार उठाएर यसरी खराब दिनको सामना गर्न सक अनि सबै काममा खडा हुन सक्ने हौ भनेर चाहिँ यहाँनिर पावलले भनेको छ। अनि कम्मरको सत्यताले, धार्मिकताको छातीपात, हरेक कुराहरू बताएको छ। अब मुख्य कुरा चाहिँ के हो भन्दाखेरि हामीले आफूलाई चाहिँ परमेश्वरको अधीनमा रहेर चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ परमेश्वरको अधीनमा पार्नु पर्यो। त्यही कुरा याकुबले पनि भन्नुहुन्छ, हामीले आफूलाई उहाँमा अधीनमा पार्यौँ भने मात्रै अब दुष्टहरूलाई भगाउने कुराहरू होइन, अब विशेष गरिकन अहिले दुष्ट नै भगाउने कुराहरू छ। अब सुरुमा चाहिँ हामीले परमेश्वरको हात हतियारबाट चाहिँ दह्रो हुनु पर्यो, त्यो कुरा चाहिँ मुख्य छ। अब दाबी गर्ने विषयमा चाहिँ अब धेरैजनाले अब आफ्नो अलिकति के भन्छ, आफ्नो प्रार्थनालाई अलिकति राम्रो सुनाउनको लागि अथवा अलिकति विश्वास धेरै अब के भन्छ अलिकति त्यो दुष्टलाई भगाउँदाखेरि अलिक विश्वास दह्रो बनाउनको लागि धेरैजनाले गर्नुहुन्छ। त्यो समस्या नै चाहिँ होइन, दाबी गर्ने कुरा समस्या नै चाहिँ होइन, तर हामीले त्यो विषयमा चाहिँ होसियारी हुनुपर्ने कुरा चाहिँ यदि हामीले प्रार्थना गर्दाखेरि वचन दाबी गरेर यो खण्ड त्यो खण्ड भन्दै अरूलाई चाहिँ हामी कति धेरै बाइबल जान्नेछौँ भन्ने कुरा यदि सुनाउन चाहन्छौँ भने त्यो चाहिँ पाखण्डीपना हुन्छ। तर अब हामी साँचो रूपमा प्रभुसँग नम्र भएर यदि कुनै वचनहरू दाबी गर्छौँ भने त्यस्तो समस्या चाहिँ होइन, तर होसियारी चाहिँ हुनुपर्छ यो विषयमा। हुन्छ, त्यो चाहिँ मुख्य कुरा छ है त। अब प्रार्थना भन्ने बित्तिकै हामीले के के याद गर्नु पर्यो भन्दाखेरि यो चाहिँ परमेश्वरसँग हाम्रो साँचो हृदयबाट गरिने अन्तर्विन्ती हो। त्यो हुँदाखेरि हामीले धेरै लामो समयसम्म प्रार्थना गर्न यदि हामी जान्दैनौँ भने पनि हामीले जानी अन्जानीमा गरेको प्रार्थना पनि परमेश्वरले थाहा पाउनुहुन्छ। किन भन्दाखेरि यो चाहिँ हृदयको मामला हो अनि परमेश्वर जान्नुहुन्छ हाम्रो हृदयको कुराहरू। हामीले धेरै राम्रो राम्रो शब्द प्रयोग गरेर गरेको प्रार्थना पनि सुन्नै हुँदैन, तर हृदयबाट गरेको जुन प्रार्थना चाहिँ यदि हामी केही कुराहरू परमेश्वरसँग एक्सप्रेस गर्न सक्दैनौँ भने पनि त्यो चाहिँ उहाँले सुन्ने हो। त्यो हुँदाखेरि यदि कसैले चाहिँ आफूलाई आफू देखाउनको लागि चाहिँ धेरै वचनहरू प्रयोग गर्दै प्रार्थना गर्छ भने त्यो चाहिँ पाखण्डीपना हुन्छ। तर अब साँचो हृदयबाट गरेको प्रार्थना छ भने, तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि जो व्यक्ति परमेश्वरमा गम्भीर भएर प्रार्थना गर्छ भने उसले त्यति साह्रो उसले अब भूतहरू धपाउँदा विशेष गरिकन दुष्टहरू धपाउँदाखेरि अब दाबी गर्दा ठिकै छ, त्यस्तो समस्या छैन होइन। परमेश्वरसँग हामी उहाँको अनुग्रह कृपा माग्न सकिन्छ। तर अघि मैले भने जस्तै प्रिन्सिपल चाहिँ के भन्दाखेरि आफूलाई अरूभन्दा धर्मी देखाउनको लागि गरियो भने चाहिँ त्यो चाहिँ समस्या हुन्छ। तर त्यस्तो दाबी गर्दैमा त समस्या छैन, तर हामीले गरेको दाबी चाहिँ फेरि सन्दर्भ अनुसार ठिक छ भने ल, सन्दर्भ अनुसार चाहिँ ठिक हुनु पर्यो। अब हामी नेपालीले चाहिँ प्रायः धेरै जसो चाहिँ अब अशुद्ध छ भने शुद्ध गर्नुहोस् भन्छौँ। अब त्यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि यदि हाम्रो अब त्यो जुन आएको भेटीहरू अथवा दशांशहरू चाहिँ अलिकति खराब कुराहरूबाट आएको छ भने चाहिँ त्यो चाहिँ तपाईँ परमेश्वरको राज्यमा प्रयोग हुँदाखेरि चाहिँ त्यो चाहिँ शुद्ध भएर प्रयोग होस् भन्ने त्यो चाहिँ कन्सेप्ट हो होइन। तर अब त्यो चाहिँ हाम्रो त्यो बोलीमा नै आइहाल्ने कुरा हो। त्यो हुँदाखेरि अब त्यो भन्नुमा चाहिँ त्यति साह्रो समस्या नै चाहिँ छैन है त, हामीले त्यो भन्न सक्छौँ। त्यस्तो समस्या चाहिँ मैले चाहिँ त्यस्तो देखेको छैन। तर हामीले भेटी चाहिँ परमेश्वरमा अब भेटीको प्रार्थना भनेको चाहिँ जुन भेटीहरू आएको छ त्यसको लागि आशिष माग्ने र त्यसलाई चाहिँ हामीले परमेश्वरमा समर्पण गर्ने उहाँको राज्यको लागि, यो चाहिँ मुख्य कुरा हो। तर अब यदि कसैले यसलाई छुइकन शुद्ध बनाउनुहोस् भन्छ भने त्यति साह्रो समस्या नै चाहिँ हुँदैन है त भाइ, त्यति साह्रो समस्या नै चाहिँ छैन। त्यस्तो कुनै अप्ठ्यारो चाहिँ मलाई छ जस्तो चाहिँ लाग्दैन यो विषयमा। अब हाम्रो अगुवाहरू हुनुहुन्छ होइन, उहाँहरूले के भन्नुहुन्छ, तर मेरो व्यक्तिगत रूपमा चाहिँ भेटीलाई छुइकन शुद्ध बनाउनुहोस् भन्दा चाहिँ त्यति साह्रो समस्या चाहिँ सुनिँदैन होला। अरू कसैको केही विचार छ यो विषयमा?
ओके, अरू कसैको केही छ क्वेसन्सहरू? जय मसीह। होइन, त्यो ओके, सुरुमा हामी के हेरौँ भन्दाखेरि पुरानो करारबाट वचन बोल्ने कि नबोल्ने भन्ने। हामीले पुरानो करार र नयाँ करार, अब यो चाहिँ ओल्ड कभनेन्ट र न्यू कभनेन्ट, हामीले न्यू टेस्टामेन्ट भन्दा पनि ओल्ड कभनेन्ट पुरानो करार र नयाँ करार, यसको विषयमा चाहिँ हामीले भिन्नता छुट्याउनुपर्छ होइन। अब अहिलेसम्म हामीले पुरानो करारबाट वचन नै नबाँड्ने भनेको चाहिँ छैन, हामीले वचन चाहिँ बाँड्न सकिन्छ। हामी अब धेरैजनाले पुरानो करारमा पिएचडी गरेको हुन्छ, उहाँहरूले प्रायः गरेर पुरानो करारबाट नै वचन दिएको हुन्छ, तर एप्लिकेसन चाहिँ मुख्य कुरा हुन्छ यसमा चाहिँ। एप्लिकेसन चाहिँ हामीले त्यसबाट हामीले के कुरा सिक्न सक्ने भन्ने, किन भन्दाखेरि पुरानो करारहरू चाहिँ हाम्रो उदाहरणको लागि दिएको छ भनेर नयाँ करारले बताएको छ। त्यो हुँदाखेरि हामीले पुरानो करारबाट वचन बोल्दैमा चाहिँ त्यस्तो समस्या चाहिँ मैले देखेको छैन। हामीले त्यसलाई चाहिँ त्यो समयमा भएको घटनाहरूलाई बताउनु पर्ने हुन्छ र त्यसलाई हामीले हाम्रो जीवनमा कसरी हामी त्यसलाई एप्लाई गर्न सकिन्छ होइन, त्यो कुराहरू हामी त्यो तरिकाले चाहिँ लियौँ भने चाहिँ राम्रो हुन्छ। जस्तो कि योसेफ जीवनीबाट योसेफ कसरी त्यो योसेफको जीवनी त्यहाँनिर देख्छौँ र कसरी उसलाई परमेश्वरले चाहिँ त्यो अप्ठ्यारो परिस्थितिबाट भएर जाँदा पनि परमेश्वर उसको साथमा भएर कसरी उसलाई चाहिँ त्यो मिश्रको सबैभन्दा ठुलो व्यक्ति बनाउनु भयो भन्ने त्यो कुराबाट चाहिँ हामी एप्लिकेसन के दिन सकिन्छ भन्दाखेरि परमेश्वरमा आज्ञाकारी जीवनले चाहिँ हाम्रो जीवनमा आशिषहरू ल्याउन सक्छ भन्ने कुरा एप्लिकेसन चाहिँ त्यो तरिकाले लिन सकिन्छ। तर अब पुरानो करारबाट नै वचन नबोल्ने भन्ने कुरा चाहिँ हुँदैन, हामीले बोल्न सकिन्छ है त। ल, यस्तो समस्या चाहिँ छैन। किन भन्दा नयाँ करार पुरानो करार, हामीले नयाँ करार मात्रै पकाड्यौँ भने पुरानो करारको अगाडिको कुराहरूलाई हामीले जोड्दिनौँ भने हामीले अनि हेर्दाखेरि कति राम्रो देखिन्छ होइन, राम्रो लागेको कुराहरू हुनसक्छ। तर यदि त्यो कुराहरू चाहिँ बाइबलसँग मिल्दैन भने चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति टाढै राख्नु नै राम्रो हुन्छ है त। त्यही भएर मैले हिजोदेखि के भन्दैछु भन्दाखेरि अस्तिदेखि नै बाइबल इन्टरप्रिटेसनको कुराहरूमा यदि कुनै पनि वचन भन्दा हाम्रो भावनाहरू, हाम्रो अनुभवहरू चाहिँ माथि भएर वचनलाई रुल गर्छ भने, वचनलाई नियन्त्रण गर्छ भने त्यो चाहिँ परमेश्वरबाट हुँदैन कहिले पनि। हाम्रो हरेक भावनाहरू, हाम्रो हरेक फिलिङ्सहरू, हाम्रो हरेक के भन्छ विचारहरू, हाम्रो अनुभवहरू जे जति छ त्यो चाहिँ परमेश्वरको वचनबाट चाहिँ नियन्त्रित भएको हुन्छ। अनि यदि त्यो कुराहरू चाहिँ परमेश्वरको वचनबाट नियन्त्रित छ भने मात्रै त्यो परमेश्वरबाट आएको। परमेश्वरले कहिले पनि उहाँको वचनको विरुद्धमा कहिले पनि हामी विश्वासीहरूमा त्यो भावनाहरू, त्यो अनुभवहरू दिनुहुन्न है त। त्यो हुँदाखेरि हाम्रो भावना, हाम्रो अनुभव जतिसुकै रियल भए तापनि परमेश्वरको वचनभन्दा माथि कहिले पनि हुन सक्दैन। अनि यो कुरामा चाहिँ यदि यो प्रिन्सिपललाई हामीले अगाडि राखेर हामीले कुनै पनि कुराहरूमा त्यसलाई हेऱ्यौँ भने सायद हामीले सही कुराहरू चाहिँ प्राप्त गर्न सक्छौँ है त। ल, हुन्छ, अरू केही छ भने राख्न सक्नुहुन्छ। हजुर, यो चाहिँ यो विषयमा चाहिँ अब बोल्नुपर्ने चाहिँ हो, तर अब हाम्रो अब एनइबिसीको केसमा चाहिँ के छ भन्दाखेरि हामी 2-3 वर्ष एक ठाउँमा बस्छौँ अनि फेरि अर्को ठाउँमा गइहाल्नु पर्ने हुन्छ। 1 वर्ष 1.5 वर्ष त हामीलाई चिनजान गर्ने समय लाग्छ। अनि त्यसपछि हामीले जब उनीहरूलाई खदिलो खाना खुवाउनु पर्ने हुन्छ, हाम्रो ट्रान्सफर भइहाल्छ। अनि त्यो हुँदाखेरि चाहिँ समस्या चाहिँ त्यो भएको। अनि हामीले डाइरेक्ट अब जाने बित्तिकै नयाँ ठाउँमा यो त्यो भनेर शिक्षा दिन थाल्यो भने त्यहाँनिर मण्डलीमा समस्या हुन थाल्छ होइन।
अनि मण्डली भाँडिन पनि सक्छ। त्यो हुँदाखेरि हामीले विश्वासीहरूलाई त जान्न चिन्दा चिन्दै हाम्रो ट्रान्सफर भइहाल्छ। त्यो हुँदाखेरि हामीले त्यो सही कुराहरू चाहिँ भनिराख्न चाहिँ हामीले पाइँदैन। तर हामी अगुवाहरूले चाहिँ यो कुरा चाहिँ थाहा गरेर बिस्तारै मण्डलीमा चाहिँ शिक्षा दिँदा चाहिँ राम्रो हो। तर धेरै ठाउँमा चाहिँ समस्या चाहिँ त्यही नै भएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ, मेरो आफ्नो अनुभवमा पनि। अनि हामी कति ठाउँमा यो अब सिकाउने त्यो सिकाउने भन्दा भन्दै हामी सर्नुपर्ने भएकोले हामीले जुन कुरा सिकाउनु पर्ने हो त्यो कुराहरू सिकाउन पाइराखेको हुँदैन। तर अब हामी जतिजना अब यहाँ धेरै समितिकाहरू छौँ, अब हामीले चाहिँ यो कुराहरू चाहिँ मण्डलीमा राखेर बिस्तारै यसलाई अभ्यास गर्ने यदि छोड्यो भने चाहिँ राम्रो हुन्छ होला। तर अब यो विषयमा चाहिँ अब हामीले अब ट्रान्सफर भइराखे तापनि हामीले यो सत्यता चाहिँ बताउनु चाहिँ पर्ने हो। तर यो खालको मौका सायद नपाएको पनि हुनसक्छ होइन। अब हाम्रो मण्डलीले फेरि यो विषयमा एकदमै त्यो गम्भीरतापूर्वक लागेको कारणले गर्दाखेरि हामीले एकैचोटि भनेर त्यसले पनि विभाजन ल्याउने समस्या हुन्छ। त्यो हुँदाखेरि अगुवाहरू सायद यो विषयमा अलिकति होसियार पनि भएको हुनसक्छ। कुन विषयमा? हामी चाहिँ अहिले क्लासमा छौँ है। हजुर, अनुभव। हजुर, यो चाहिँ तपाईँको यो चाहिँ बिब्लिकल प्रिन्सिपलमा चाहिँ हामीले के हेर्नु पर्यो भन्दाखेरि हाम्रो कुनै पनि अनुभव चाहिँ परमेश्वरको वचनभन्दा माथि हुँदैन। यो चाहिँ हामीले एकदमै ठोकुवा गरेर राख्नुपर्ने हुन्छ होइन। यदि हाम्रो अनुभवले चाहिँ कुनै वचनलाई चाहिँ रुल गर्छ भने त्यो परमेश्वरबाट होइन, यो चाहिँ हामीले त्यो चाहिँ थाहा गरिहाल्नुपर्छ। त्यो हुँदाखेरि अब यो चाहिँ क्लास हो, क्लासमा चाहिँ मैले यहाँनिर भन्नु नै पर्ने हुन्छ। अब हामी सबैजना अगुवा भएको कारणले गर्दाखेरि यो कुराहरू चाहिँ मैले भन्नु नै पर्ने हुन्छ। तर अब अरू अगुवाले चाहिँ कुन तरिकाले भन्नुहुन्छ होइन, अब सबै अगुवाले सत्यता भन्छ भन्ने पनि हुँदैन, कतिचोटि त्यो सत्यता लुकाएको पनि हुनसक्छ। त्यो हुँदाखेरि अब यो चाहिँ क्लास भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यहाँनिर कुनै कुरा चाहिँ नराखिकन बताएको है त। अब के भिन्नता पाउनुभयो होइन, तर हामीले जुनसुकै कुरा बिब्लिकल। अब त्यही भएर यो चाहिँ लिडरसिप ट्रेनिङ हो होइन। त्यो हुँदाखेरि मैले यहाँनिर चाहिँ तपाईँहरूलाई बताउनै पर्ने हुन्छ, त्यो हुँदाखेरि मैले बताएको हो। अब यो चाहिँ अब हामीले सिक्यौँ, अब यो मण्डलीमा बिस्तारो सिकाउने कुरा हुन्छ होइन। पहिले आफू चाहिँ यसमा सुसज्जित हुनु पर्यो, अनि मात्रै हामी सिकाउन सकिन्छ। त्यो हुँदाखेरि अब मेरो पनि तपाईँको बाइबल कलेज जानुभन्दा अगाडि म पनि यस्तै हो। मलाई के लाग्थ्यो भन्दाखेरि मैले सबै कुरा जानेको छु, मलाई नआउने कुरा केही पनि छैन जस्तो लाग्थ्यो। जब कलेजमा गएँ, मेरो अभ्यासहरू, मेरो विचारहरू, मेरो अनुभवहरू जति त्यो जे जति छ त्यो सबै कुराहरू चाहिँ जिरो रहेछ। अनि त्यो चाहिँ परमेश्वरको वचनले चाहिँ सबै कुरा चाहिँ परिवर्तन गरिदियो। अनि मेरो अनुभवहरू चाहिँ कहिले पनि परमेश्वरको वचनभन्दा माथि हुन सकेन। यो चाहिँ परमेश्वरको वचन जहिले पनि माथि भयो, अनि त्यस तल मात्रै अनुभवहरू आयो। त्यो हुँदाखेरि यो चाहिँ मैले पनि अनुभव गरेको कुरा हो। अब हामीले कक्षामा यदि त्यो खालको परिवर्तन हामीले थाहा पाएका छौँ भने चाहिँ एटलिस्ट अब हामीले यो कुरालाई चाहिँ मनमा राख्नु पर्यो र मण्डलीमा अगुवाहरूसँग पनि हामीले सल्लाह गरेर यसो के भन्छ सुधारतर्फ लाग्यो भने चाहिँ राम्रो हुन्छ।
अब यो कुरामा चाहिँ अलिकति अब होसियारी नै हुनुपर्छ है त ल। अब धेरै कुराहरू नयाँ, अझै धेरै कुराहरू नयाँ आउने बाँकी छ। अनि अब यो कुरा चाहिँ अब हामीले अलिकति होसियारीसँगले मण्डलीमा चाहिँ हामीले जे कुरा सिकेको छ त्यो कुरा ठ्याक्कै हामीले एप्लाई गर्न खोज्यो भने समस्या पनि आउन सक्छ। त्यो हुँदाखेरि हामीले स्टेप बाई स्टेप बढ्यो भने चाहिँ राम्रो हुन्छ है त ल। हुन्छ, अरू कसैको केही छ? यदि हामीले सकेको हो भने चाहिँ हामी क्लासतिर छ। यदि तपाईँहरूसँग केही छैन भने, तपाईँहरू छ भने लेखेर राख्नुहोस्। अनि अब भर्खर हामीले दुईवटा अध्याय मात्रै सक्दैछौँ अहिलेसम्म, दुईवटा च्याप्टर हामीले सक्दैछौँ। पहिलो बिब्लियोलोजी हामीले सक्यौँ। बिब्लियोलोजी भनेको चाहिँ बाइबल सम्बन्धी अध्ययन हो। अहिले त्यसपछि हामीले हार्मोनेटिक्स सक्यौँ, के भन्छ उल्था सम्बन्धी कुराहरू। अब भने हामी होमिलेटिक्सतिर जानेछौँ। यसमा चाहिँ वचन प्रवचन कलाको विषयमा, यो चाहिँ प्रवचन कला कसरी तयारी बनाउने र कसरी यसलाई चाहिँ प्रस्तुत गर्ने भन्ने विषयमा हो। र हामी यो सकेपछि हामी फेरि अरू धेरै टपिकहरू छ हामीसँग, त्यतातिर हामी पस्नेछौँ। र विशेष गरिकन हामीले जहिले पनि के कुरा याद गर्नुपर्छ भन्दाखेरि हामी सबैजना यहाँनिर अगुवाहरू छौँ अनि हामीसँग एक प्रकारको त्यो कन्सेप्टहरू हुनसक्छ, हामीसँग एक प्रकारको बुझाइहरू हुनसक्छ। तर हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि तपाईँ र मेरो बुझाइहरू, तपाईँ र मेरो धारणाहरू जे जति छ त्यो सबै कुरालाई चाहिँ हामीले धर्मशास्त्रसँग चाहिँ हामीले तुलना गर्नुपर्ने हुन्छ। र यदि त्यो कुराहरू, त्यो अनुभवहरू, त्यो जति पनि जे जति कुराहरू छ, धारणाहरू जे जति कुराहरू छ जुन हामीले मनमा राखेको, यदि त्यो कुराहरू वचनसँग मिल्दैन भने त्यसलाई चाहिँ हामीले बिस्तारै निकाल्यो भने चाहिँ राम्रो हुन्छ है त। यो चाहिँ प्रिन्सिपल हो। त्यो हुँदाखेरि धर्मशास्त्र नै यो बाइबलले किन यो चाहिँ आधिकारिक छ, किन यो चाहिँ पर्याप्त छ भन्नुको कारणै यही हो। किन भन्दाखेरि धर्मशास्त्रमा कुनै पनि कुराहरू जोडिराख्नु आवश्यकता छैन, धर्मशास्त्रमा कुनै पनि कुराहरू थपिराख्नु आवश्यकता छैन। यो नै हाम्रो जीवनको लागि चाहिँ सबै कुरामा चाहिँ पर्याप्त छ भनेर चाहिँ बाइबलले यही कारणले बताएको। त्यो हुँदाखेरि हामीले यो विषयमा जहिले पनि होसियारी चाहिँ हुनुपर्छ है त। दोस्रो तिमोथीले बताए अनुसार 3:16 बताए अनुसार यो चाहिँ सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई यो चाहिँ लाभदायक छ। अनि यो चाहिँ आधिकारिक छ, यो चाहिँ पर्याप्त छ। स्क्रिप्चर चाहिँ के भन्छ, धर्मशास्त्र चाहिँ पर्याप्त छ, यो आधिकारिक छ, यसमा कुनै पनि त्रुटिहरू छैन। त्यो हुँदाखेरि हाम्रो अनुभवहरू त्रुटि हुनसक्छ। किन अनुभवहरू गलत हुनसक्छ भन्दाखेरि आज म खुसी छु, म खुसी हुँदाखेरि मैले के विचार गरेँ भन्दाखेरि परमेश्वर चाहिँ असल हुनुहुन्छ भनेर विचार गरेँ। तर यदि म भोलि बिरामी भएर म बेडमा परेँ भने आज मैले खुसी हुँदाखेरि सोचेको परमेश्वर असल हुनुहुन्छ भन्ने कुरा म भोलि बिरामी हुँदाखेरि परमेश्वर कहाँनिर कहाँ हुनुहुन्छ म यस्तो दुःखमा हुँदाखेरि भनेर प्रश्न गर्न सक्छु। त्यो हुँदाखेरि हाम्रो भावनाहरू चाहिँ अप डाउन भइरहेको छ, तलमाथि भइरहेको छ। हामी खुसी हुँदाखेरि हाम्रो परमेश्वरको विचार, परमेश्वर सम्बन्धी हाम्रो विचार ठिक हुनसक्छ, दुखी हुँदाखेरि गलत हुनसक्छ अथवा अर्कै भएर जान सक्छ। तर धर्मशास्त्र चाहिँ कहिले पनि परिवर्तन हुँदैन। यो चाहिँ परमेश्वर, यो चाहिँ स्वर्ग र पृथ्वी बितेर जानेछ, तर उहाँको वचन चाहिँ कहिले पनि बितेर जाने छैन। उहाँले दिनुभएको कुरा कहिले पनि बितेर जाने छैन। त्यो हुँदाखेरि धर्मशास्त्र चाहिँ हाम्रो लागि एउटा मेजरिङ स्टिक हुनु पर्यो। अनि त्यो धर्मशास्त्रबाट नै हामीले सबै कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। ल, अब वचन तयारी बनाउने विषयमा पनि यहाँ पनि हामीसँग धेरै प्रश्नहरू हुनसक्छ। यो आज हामी बिब्लिकल होमिलेटिक्स हामी जानेछौँ, यो प्रवचन कलाको विषयमा। प्रवचन कला भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ बोल्नु अथवा प्रस्तुत राम्रोसँगले गर्नु भन्ने कुरालाई मात्रै देखाउँदैन, तर यो चाहिँ विश्वासयोग्य रूपमा चाहिँ परमेश्वरको वचनलाई प्रयोग गर्नु भन्ने हुन्छ। यसको अर्थ जब वक्ता परमेश्वरको मानिसहरूको अघि उभिँदछ, सुरुमा ऊ चाहिँ परमेश्वरको वचनको अधिकारमा उभिएको हुन्छ। अनि एउटा साँचो वक्ता चाहिँ, साँचो जसले परमेश्वरको वचनलाई बाँड्छ साँचो रूपमा, ऊ चाहिँ के हुन्छ भन्दाखेरि उसले मानिसहरूलाई आफ्नो अनुभवहरू सुनाउनु भन्दा पनि, आफ्नो कथाहरू सुनाउनु भन्दा पनि ऊ चाहिँ परमेश्वरको अधीनमा ऊ खडा हुन्छ। सुरुमा परमेश्वरको वचनको अधीनमा खडा हुन्छ अनि त्यसपछि जब ऊ चाहिँ पुलपिटमा गएर बोल्न थाल्छ त्यसले परिवर्तन ल्याउँछ। आजको हाम्रो समयमा के छ भन्दाखेरि हामी त्यो पछि पनि हेर्नेछौँ, धेरै इन्टरटेनमेन्टको कुराहरू मात्रै छन्। तपाईँहरूले युट्युबमा हेर्नुभयो भने त्यहाँनिर मोटिभेसनको कुरा मात्रै, वचन काहीँ पनि छुवाएको छैन। अनि धेरैजनाले चाहिँ त्यो वचनलाई चाहिँ उनीहरूले बोलेको कुराहरू डेकोरेट गर्नको लागि मात्रै, सजाउनको लागि मात्रै वचनहरू प्रयोग गर्छन्। अनि त्यसलाई हामी वचन भनिँदैन, त्यसलाई हामी बाइबलीय वचन भन्न मिल्दैन। कसैले हँसाउँछन् मात्रै, जोक्स मात्रै गर्छन्, त्यसलाई हामी वचन भन्न मिल्दैन। कतिले आफ्नो कथाहरू सुनाउँछन्, त्यसलाई हामी वचन भन्न मिल्दैन। कतिले उनीहरूको अनुभव मात्रै बाँड्छन्, त्यसलाई हामी वचन भन्न मिल्दैन। वचन भनेको चाहिँ के हो भन्दाखेरि शुद्ध रूपमा परमेश्वरको वचनको अधिकारमा हामी खडा हुनु पर्यो र त्यो अधिकारभन्दा बाहिर हामी जानु भएन। त्यसले जे भनेको छ त्यो कुराहरू चाहिँ प्रष्ट रूपमा बताउने कुरालाई चाहिँ ऊ परमेश्वरको मानिसहरूको अघि उभिँदाखेरि ऊ चाहिँ परमेश्वरको अधीनमा, वचनको अधीनमा भएर जब ऊ चाहिँ उभिन्छ र सही तरिकाले त्यसलाई व्याख्या गर्छ, त्यसलाई चाहिँ हामी बाइबलीय प्रवचन भन्छौँ। त्यो हुँदाखेरि यो वचन सिकाउने कुराहरू, मण्डलीमा शिक्षा दिने कुराहरू चाहिँ एकदमै बाइबलले भन्छ यो चाहिँ एकदमै शिक्षकहरूको न्याय चाहिँ अझै कठोर हुनेछ भनेर याकुब 3:1 चाहिँ यहाँ भन्छ, भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। अनि यहाँनिर याकुबले बताएअनुसार शिक्षा दिने कुरा चाहिँ गम्भीर विषय हो, हामीले यसलाई चाहिँ गम्भीर जिम्मेवारीको रूपमा लिनुपर्छ भनेर चाहिँ यहाँनिर बताएको छ। अनि शिक्षकहरूले अरूलाई प्रभावित गर्ने भएको हुँदाखेरि चाहिँ तिनीहरूको न्याय चाहिँ अझै कठोर हुनेछ। किन भन्दाखेरि अहिले मैले तपाईँहरूलाई जुन कुरा सिकाउँदैछु, यदि यो चाहिँ बाइबलभन्दा बाहिर गएर मैले तपाईँहरूलाई सिकाउँदैछु भने यसको लेखा चाहिँ मैले दिनुपर्ने हुन्छ। जब हामी बाइबलभन्दा बाहिर गएर कुनै कुराहरू सिकाउँछौँ, हामीले सिकाएको कुराले चाहिँ मानिसहरूको जीवनलाई चाहिँ प्रभावित पार्ने हो। जब तपाईँ मण्डलीमा खडा भएर वचन बोल्न थाल्नुहुन्छ अनि तपाईँले बाइबलभन्दा बाहिर गएर आफ्नो अनुभव मात्रै, कथा मात्रै, जोक्स मात्रै त्यहाँनिर बाँड्न थाल्नुभयो भने त्यसको लेखा चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। त्यो हुँदाखेरि सिकाउने विषय चाहिँ गम्भीर जिम्मेवारी हो, यसलाई चाहिँ हामीले चान्चुने तरिकाले लिनु हुँदैन। त्यो हुँदाखेरि तल लेखकले के भन्नुहुन्छ, याकुबको लेखकले जिब्रोलाई बसमा राख्नु, यसलाई सही तरिकाले प्रयोग गर्नु, त्यो हरेक विषयमा चाहिँ यहाँनिर उहाँले जोड दिनुभएको छ। त्यो हुँदाखेरि सिकाउने विषय चाहिँ गम्भीर विषय हो अनि हामी सिकाउनेहरूको न्याय चाहिँ अझै कठोर रूपले हुनेछ भनेर यहाँनिर बाइबलले बताएको छ। अब शिक्षा दिने कार्य चाहिँ विशेष गरिकन मनोरञ्जन दिने कुरा होइन, यो चाहिँ मोटिभेसन दिने कुरा पनि होइन, उत्प्रेरणा दिने कुरा पनि होइन, व्यक्तिगत विचारहरू प्रस्तुत गर्ने कुरा पनि होइन। जब हामी वचन बोल्ने कुरा गर्छौँ, यो चाहिँ गम्भीर कार्य हो। र प्रचार कलाले, जुन होमिलेटिक्स छ, प्रचार कलाले सही रूपमा र शक्तिशाली रूपमा परमेश्वरको वचनलाई घोषणा गर्नको निम्ति सहायता गर्नेछ। र मेरो आशा चाहिँ के हो भन्दाखेरि यदि तपाईँले यो जुन हामीले माथि पढेको अध्याय र यो जुन होमिलेटिक्स छ वचनशास्त्रलाई कसरी वचन चाहिँ प्रस्तुत गर्ने भन्ने विषयमा यदि तपाईँले सही तरिकाले यसलाई ध्यान दिएर पढ्नु भएको छ भने तपाईँले वचन बोल्दाखेरि फरक पाउनुहुनेछ। अगाडिको समयसम्म वचन जुन तरिकाले बोल्नुहुन्थ्यो, अब यो क्लासपछि तपाईँले फरक पाउनुहुनेछ। तर यदि तपाईँले गम्भीर भएर सिक्नु भएको छ भने, तर यदि अब गम्भीर नभइकन गर्नुभएको छ भने त अब त्यति साह्रो कुनै पनि यसमा परिवर्तनको कुरा आउँदैन। नेपालीमा एउटा भनाइ छ, तपाईँलाई थाहा पनि छ होला होइन, एउटा सासु बुहारी हुन्छ अनि सासु बुहारी हुँदाखेरि चाहिँ सासूले भन्छ, बुहारी आज घरमा पाहुना आउँदैछ, तिमीले डाडुमा चाहिँ खाना नखानु, डाडु चाहिँ नचाट्नु है भनेर बताएको हुन्छ। अनि ल भनेर त भन्छ बुहारीले, तर अब पाहुनाहरू आइसकेपछि खाना दिएपछि बुहारीले चाहिँ अब खाना खाइ दिइसकेर चाहिँ डाडु चाट्दैछ अरे। अनि सासूले भन्छ, आज त मैले तिमीलाई पाहुनाहरू आएको छ यसरी नगर्नु भनेको, के हो तिम्रो पारा भन्दाखेरि आफ्नो बानी कसले छोड्छ अर्काको बानी कसले लिन्छ भन्थ्यो अरे होइन। अनि यदि हामीले, मैले भन्न खोजेको कुरा चाहिँ, यदि हामीले क्लास लिएर पनि यदि हामीले परिवर्तनको कुरा हाम्रो जीवनमा ल्याएनौँ भने, सिकेको कुराहरूलाई हामीले अभ्यास गरेनौँ भने हामीमा यो क्लास नलिए पनि हुन्छ। तर मेरो अनुरोध चाहिँ के भन्दाखेरि यदि तपाईँले यो क्लासलाई सही तरिकाले लिनुभएको छ भने तपाईँले जुन तरिकाले अहिलेसम्म वचन प्रचार गर्दै हुनुहुन्छ तपाईँको परिवर्तन हुनेछ, तपाईँले परिवर्तन पाउनुहुनेछ। तपाईँको बोल्ने कुराहरूमा, बोल्ने शैलीहरूमा, शब्दहरूको छनौटहरूमा, अनि तपाईँको जुन कन्टेन्ट जुन तरिकाले तपाईँ बनाउनुहुन्छ, त्यो विषय सूची जुन तरिकाले बनाउनुहुन्छ, त्यसमा तपाईँहरूले फरक पाउनुहुनेछ। त्यो हुँदाखेरि मेरो अनुरोध चाहिँ के हो भन्दाखेरि एकदमै ध्यान दिएर पढ्नुहोस् अनि नबुझेको कुराहरू सोध्नुहोस्, व्यक्तिगत रूपमा पनि सोध्नुहोस्, म जहिले पनि त्यसको लागि तयारी छु। र विशेष गरिकन बाइबलीय प्रचार जुन प्रवचन छ, यो चाहिँ हर समय सत्य र अचुक रहने परमेश्वरको वचन सञ्चार गर्ने कला र विज्ञान हो। यो विज्ञान चाहिँ यस कारणले हो किन भन्दाखेरि यसमा पछ्याउनको निम्ति संरचनाहरू हुन्छ, यसमा नीतिहरू हुन्छ र सिद्धान्तहरू हुन्छ। बाइबलीय प्रचारमा कतिजनाले चाहिँ के गर्छ भन्दाखेरि यसो वचनको समय दिएको हुन्छ अनि उनीहरू त्यो वचनको समय पाएर कतिजनाले चाहिँ घरेलु सङ्गतिमा, विशेष अब आराधना सङ्गतिमा, अनि उनीहरूले अगाडि गएर के भन्छन् भन्दाखेरि मैले कामले गर्दाखेरि फुर्सद मेरो भएन, अनि यसो बिहान हेर्दै जाँदाखेरि यो पद चाहिँ मलाई साह्रै मन पर्यो अनि यो पद अनुसार चाहिँ आज म बोल्न गइरहेको छु भनेर भन्छन्। यो त्यसलाई हामी वचन भनिँदैन। त्यो तरिकाले परमेश्वरको वचनलाई हामीले कहिले पनि प्रस्तुत गर्नु हुँदैन। त्यही भएर याकुबले भन्छ सिकाउने विषयमा चाहिँ होसियारी हो। यदि हामी तयारी हुन सक्दैनौँ, हामीसँग तयारी हुनको लागि समय छैन भने हामीले अरूलाई दिनु पर्यो, अलिकति अगाडि नै, एक दिन दुई दिन अगाडि नै हामीले अरूलाई दिनु पर्यो, ताकि उसले चाहिँ सही तरिकाले के भन्छ अभ्यास गरेर उसले मण्डलीमा आवश्यक परेको कुराहरू सिकाउन सकोस्। तर हामी मण्डलीमा वचन पाएको कुराहरूलाई हामी सही तरिकाले अध्ययन नगरिकन है यो वचन चाहिँ मलाई ठिक लाग्छ भनेर हामी त्यो वचन पढेर आफ्नो अनुभवहरू सुनाउन थाल्यौँ भने त्यसको लेखा चाहिँ दिनुपर्छ है त। किन भन्दाखेरि परमेश्वरको वचन सिकाउने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। वचन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यो हुँदाखेरि यो चाहिँ विज्ञान यसलाई यो कारणले भनिन्छ किन भन्दा यसमा सञ्चार संरचनाहरू हुन्छ, यसमा नीतिहरू हुन्छ र यसमा सिद्धान्तहरू हुन्छ। र यसलाई कला चाहिँ किन भन्यो भन्दाखेरि यसमा जुन व्यक्तिको जुन अनुभव, त्यो विशेष प्रकारको उसको व्यक्तित्वहरू, उसको शैलीहरू झल्काउनु पर्ने हुन्छ। अब मैले तपाईँहरूलाई यहाँनिर अनुभवलाई चाहिँ पर राख्नुभन्दा यो तरिकाले लिनु पर्यो। जब त्यो कुनै वचन छ त्यसलाई हामीले त्यसको संरचनाहरू, त्यसको ढाँचाहरू, त्यसको सिद्धान्तहरूलाई हामीले ठिक तरिकाले राख्नु पर्यो। र कुनै पनि वचन दिँदाखेरि, कुनै पनि वचनहरू प्रस्तुत गर्दाखेरि त्यसमा हामीले हाम्रो आफ्नो शैलीमा प्रस्तुत गर्नु पर्यो है त। यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यही भएर बाइबलमा तपाईँले जति पनि कुराहरू देख्नुहुन्छ, अघि हामीले प्रेरणा कुरा गर्दैथ्यौँ, प्रेरणा परमेश्वरको आत्माले सुपरभाइज गर्नुभयो अनि जुन लेखकहरू छ तिनीहरूले आफ्नो शैलीमा लेखे। अब परमेश्वरले त्यो मानिसहरूको शैलीलाई हराउन दिनु भएन, तिनीहरूको आफ्नै शैली, आफ्नै टोनमा तिनीहरूले लेखे, उनीहरूको आफ्नै शब्द छनौट भयो, तर पवित्र आत्माले सुपरिदीक्षण गर्नुभयो र तिनीहरूलाई लेख्नको निम्ति सहायता गर्नुभयो। त्यो हुँदाखेरि प्रवचन बाँड्ने कुरा चाहिँ यो कला र विज्ञान चाहिँ यस कारणले हो। विज्ञानमा यसमा संरचना हुन्छ, यसमा ढाँचा हुन्छ, यसमा सिद्धान्त हुन्छ। अनि जुन कला भन्ने कुरा चाहिँ यसमा चाहिँ हाम्रो आफ्नो व्यक्तिगत व्यक्तित्वमा चाहिँ हामीले आफ्नो शैलीमा झल्काउने तरिकाले चाहिँ यसलाई प्रस्तुत गर्नुपर्ने हुन्छ है त। यो कुरा चाहिँ महत्त्वपूर्ण छ। अब प्रवचन कला भन्नाले चाहिँ विश्वासयोग्य भएर वचन बाँड्ने कला हो, जहाँ सन्देश चाहिँ धर्मशास्त्रबाट लिइन्छ र शक्तिशाली रूपमा चाहिँ प्रस्तुत गरिन्छ। बाइबलीय धर्मशास्त्र, बाइबलीय प्रचारमा अथवा बाइबलीय वचनमा, प्रवचनमा बाइबलले बताएअनुसार कसरी प्रचार गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो चाहिँ वचन कलाले अथवा होमिलेटिक्सले देखाउँछ। तपाईँले दोस्रो तिमोथी 4 त्यहाँनिर 2 लाई हेर्नुभयो भने त्यहाँनिर पावलले के भन्नुहुन्छ म तपाईँहरूको बिचमा पढ्नेछु। 4:2 वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। यहाँनिर शिक्षा दिने विषयमा होइन, यो चाहिँ सही तरिकाले अङ्ग्रेजी बाइबलले के भन्छ भन्दा rightly divided the word of God भनेर बताएको छ। त्यसलाई सही तरिकाले चाहिँ प्रचार गर्ने कुरा, सही तरिकाले बताउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। 2:15 पनि यहाँ शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूलाई चाहिँ परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। यहाँ पनि सही तरिकाले बाँड्ने कुराहरू। नहेमिया 8:8 पढ्नु भने त्यहाँ पनि त्यो वचनलाई चाहिँ सिकाउने विषयमा चाहिँ त्यहाँनिर विशेष गरिकन बताएको छ। त्यो हुँदाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो जुन वचन छ, हामीले जुन वचन बाँड्ने कुरा छ, यो चाहिँ हाम्रो व्यक्तिगत अनुभवको कुरा मात्रै होइन, तर यो चाहिँ परमेश्वरको वचनलाई नै सही रूपमा उल्था गर्ने, सही रूपमा बाँड्ने कुरा हो। अब यसमा हामीले आफ्नो व्यक्तिगत व्यक्तित्वहरू हालेर चाहिँ त्यसलाई प्रचार गर्न सकिन्छ है त। ल, अब विशेष याद गर्नुपर्ने कुरा चाहिँ बाइबलीय प्रवचन भनेको चाहिँ हरेक सन्देशहरू धर्मशास्त्रबाट आउनुपर्ने हुन्छ, यो चाहिँ हाम्रो कल्पनाबाट होइन। र अर्थहरू त्यहाँनिर चाहिँ पत्ता लगाइन्छ, त्यसलाई चाहिँ उत्पत्ति गरिँदैन है त। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। हरेक वचनहरू बाँड्दाखेरि मैले नयाँ कुरा पत्ता लगाएको छु भन्दा पनि मैले नयाँ पत्ता अथवा मैले नयाँ कुराहरू चाहिँ यो खण्डबाट चाहिँ मैले के भन्छ पत्ता लगाएको छु, के भन्छ मैले उत्पत्ति गरेको छु अथवा मैले यसलाई बनाएको छु के भन्ने बुझ्नको लागि मैले नै यसलाई चाहिँ यसको ओरिजिन चाहिँ मै हो भनेर चाहिँ हामी भन्न मिल्दैन है त। हामीले डिस्कभर गर्न सकिन्छ तर त्यसलाई चाहिँ क्रिएट गर्न चाहिँ सकिँदैन है त। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है त। ल, अब वचनको उद्देश्य चाहिँ के छ भन्दाखेरि प्रवचनको उद्देश्य, यो कुरा चाहिँ अलिक ध्यान दिएर हामीले याद गरौँ। प्रवचनको उद्देश्य भनेको चाहिँ परमेश्वरको वचन घोषणा गर्ने हो। यो चाहिँ हामी चाहिँ अगमवक्ताको काम गर्ने है त। अगमवक्ताको काम चाहिँ हामी प्रवचन बाँड्दाखेरि हामी गर्छौँ, हामी अगमवक्ता हो। त्यतिखेर हामी परमेश्वरको वचनलाई घोषणा गर्छौँ। अस्ति हामीले भविष्यवाणीमा हेरेका थियौँ, एउटा फोर टेलिङ र फोर्थ टेलिङ भन्ने विषयमा हेरेका थियौँ। अब यो चाहिँ फोर्थ टेलिङ, यो चाहिँ घोषणा गर्ने, परमेश्वरको सत्य वचनलाई हामी घोषणा गर्छौँ। त्यही भएर यहाँनिर दोस्रो तिमोथी अनि 4:2 पनि त्यहाँनिर बताएको छ र 2 पनि यहाँनिर जुन कुराहरू बताएको छ यो चाहिँ वचन प्रचार गर्ने कुराहरू होइन। हरेक समयमा चाहिँ यहाँ चाहिँ वचन प्रचार गर्ने भन्दाखेरि अर्ती दिनु पर्यो, हप्काउनु पर्यो, उत्साह दिनु पर्यो, धैर्यमा र शिक्षा दिने कुरामा चाहिँ हामी चुक्नु भएन। यो चाहिँ घोषणा गर्ने कुरा। अब मैले बोलेको वचन चाहिँ यो व्यक्तिहरूले मन पराउँदैन, त्यो हुँदाखेरि मैले चाहिँ यिनीहरूलाई चोट पुर्याउने तरिकाले बोल्नु हुँदैन भनेर यदि हामी बोल्छौँ भने हामीले परमेश्वरको सत्यतालाई लुकाउँछौँ अनि त्यसको लेखा चाहिँ हामी आफूले दिनुपर्छ। तर एउटा साँचो वक्ताले चाहिँ, एउटा साँचो वचन बोल्ने व्यक्तिले चाहिँ कहिले पनि उसले लुकाउँदैन, तर जुन कुरा छ त्यो कुरा बताउँछ। हामीले याद गरौँ, यदि कुनै वक्ताले अथवा कुनै पास्टरले, प्रचारकले, एल्डरले यदि मण्डलीलाई साँचो रूपमा प्रेम गर्छ भने उसले परमेश्वरको वचनलाई लुकाउँदैन। उसले जुन कुरा छ त्यो कुरा बताउँछ, ताकि मण्डलीहरू फर्केर आओस्, ताकि मण्डलीहरू सुधारमा आओस्, मण्डलीहरू प्रभुमा दह्रो होस् है त। त्यो हुँदाखेरि वचन प्रचार गर्ने कुरा यो चाहिँ सत्यता घोषणा गर्ने कुरा हो। त्यो हुँदाखेरि हामी जब वचन बाँड्छौँ हामीले सत्यता घोषणा गर्नुपर्ने हुन्छ। हामीले चाहिँ कुनै पनि कुराहरू नलुकाइकन जे कुरा छ त्यो कुरा चाहिँ बताउनु पर्ने हुन्छ। तर याद गरौँ, जे कुरा छ त्यो कुरा भन्ने बित्तिकै फेरि यसलाई चाहिँ व्यक्तिगत एट्याकको रूपमा चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। धेरैवटा ठाउँहरूमा चाहिँ मैले के अनुभव गरेको छु भन्दाखेरि यदि कुनै व्यक्तिलाई कुनै व्यक्तिसँग रिस उठेको छ भने उसले वचनबाट चाहिँ प्रहार गर्ने, यहाँ यही भनेको छ यही भनेर त्यो व्यक्तिलाई नै केन्द्रित गरेर प्रहार गर्ने काम गरियो भने चाहिँ त्यो चाहिँ गलत कुरा हो। त्यो तरिकाले हामीले कहिले पनि आफ्नो स्वार्थको लागि वचनलाई कहिले पनि प्रयोग गर्नु हुँदैन है त। किन भन्दाखेरि यदि वचन बोल्ने व्यक्तिमा त्यो प्रकारको स्वार्थ छ भने ऊ आफै परिवर्तन भएको छैन भने उसले कसरी अरूलाई सिकाउन सक्छ त? त्यो हुँदाखेरि वचन बोल्ने व्यक्ति जसले परमेश्वरको वचनलाई बाँड्दैछ उसले आफूलाई परमेश्वरमा समर्पण गर्नु पर्यो र यदि उसको विरुद्धमा कोही छ भने उसलाई क्षमा दिनु पर्यो। अनि मात्रै जब हामी निस्वार्थ रूपमा उभिएर परमेश्वरको वचनलाई सही रूपमा बाँड्छौँ, यसले हामी आफूलाई पनि काट्छ, आफूलाई परिवर्तन गराउने काम गर्छ अनि त्यसपछि अरू व्यक्तिको जीवनमा पनि आशिष ल्याउँछ है त। यसलाई हामीले व्यक्तिगत एट्याकको रूपमा चाहिँ कहिले पनि लिनु हुँदैन। यो व्यक्तिले मलाई रिस उठाएको छ, म यसलाई चाहिँ भन्छु, आजको वचनबाट चाहिँ म यसलाई नै घोच्छु भनेर भनियो भने चाहिँ हामीले परमेश्वरको वचनलाई सही रूपले उल्था गर्दैनौँ है त। ल, यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अब प्रवचनको उद्देश्य परमेश्वरको वचनलाई घोषणा गर्ने र दोस्रो नम्बरमा धर्मशास्त्रको अर्थलाई बताउने, धर्मशास्त्रको अर्थलाई चाहिँ सही अर्थलाई चाहिँ बताउने। तपाईँले नहेमिया 8:8 निकाल्नुहोस् त। नहेमिया 8:8, नहेमिया 8:8 त्यहाँनिर के बताएको छ भने नहेमिया 8:8 तिमीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। हेर्नुहोस् है त, यहाँनिर नहेमियामा के पाउँछौँ भन्दाखेरि एज्रा र व्यवस्था भन्ने कुरा छैन। यहाँनिर जुन उनीहरू फर्केर आयो, त्यहाँनिर मन्दिर बनाउनको लागि फर्केर आयो, त्यसपछि उनीहरूले आफ्नो व्यवस्था पनि त्यो मानिसहरूलाई चाहिँ सिकाउनु पर्ने भयो। अनि यहाँनिर तिनीहरूले चाहिँ सही रूपमा चाहिँ त्यसको अर्थहरू चाहिँ के हो त्यो कुराहरू चाहिँ मानिसहरूले बुझ्न सक्ने गरी बताए। अनि यो चाहिँ एउटा वक्ताको काम हो, यो चाहिँ वक्ताको काम हो। परमेश्वरको वचनमा भएको कुराहरूलाई सही रूपमा त्यसको अर्थहरू बताउने काम चाहिँ त्यो वक्ताले चाहिँ गर्नुपर्ने हुन्छ है त। प्रवचनको उद्देश्य भनेको परमेश्वरको वचनलाई घोषणा गर्ने, अर्को धर्मशास्त्रको अर्थलाई चाहिँ बताउने, यो मुख्य कुरा हो। र त्यसपछि तेस्रो नम्बरमा मानिसहरूलाई पश्चाताप र विश्वासमा डोर्याउने। जब उसले सही रूपमा परमेश्वरको वचनलाई उल्था गर्छ, सही रूपमा परमेश्वरको वचनलाई घोषणा गर्छ, यसले मानिसहरूलाई पश्चाताप र विश्वासमा चाहिँ डोर्याउँछ। यसले चाहिँ उनीहरूलाई विश्वासमा आउनको निम्ति सहायता गर्छ। अनि प्रवचनले जहिले पनि पापको विरोध गर्छ, पापसँग कहिले पनि मिल्दैन है त। यसले जहिले पनि पापको विरोध गर्छ र मानिसहरूलाई मुक्तिको लागि ख्रीष्टमा लिएर जान्छ र आज्ञाकारितामा बढ्नको निम्ति सहायता गर्छ। यो चाहिँ प्रवचनले गर्ने काम हो। र अर्को काम चाहिँ परिपक्वतामा, मण्डलीलाई परिपक्वतामा निर्माण गर्छ। एफिसी 4:11-13 हेर्नु भने त्यहाँनिर मण्डलीलाई सुसज्जित बनाउने कुराहरूको विषयमा बताएको छ र हाम्रो वचनले पनि त्यहाँनिर मण्डलीलाई चाहिँ ख्रीष्टमा निर्माण गर्नुपर्ने हुन्छ। विश्वासीलाई बलियो बनाउनु पर्यो र झुटा कुराहरूलाई मण्डलीमा सुधार्दै लानु पर्यो। अघि हामीले आशिष थाप्ने कुराहरू गऱ्यौँ होइन, अरू धेरै अभ्यासहरू छ, त्यो कुराहरूलाई सुधार्दै लानु पर्यो र आत्मिक वृद्धि गर्ने कार्यहरू चाहिँ प्रवचनले गर्छ है त। यो कुरा चाहिँ मुख्य कुरा हो। अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको महिमा गर्दछ। पहिलो कोरिन्थी 1:21 त्यहाँनिर साँचो प्रवचनले चाहिँ परमेश्वरलाई उचाल्छ र उहाँको कार्य र सत्यतालाई चाहिँ घोषणा गर्छ। यदि यो कुरा चाहिँ प्रवचनले गर्छ भने हामीले प्रवचनलाई कहिले पनि ठट्टाले अथवा सामान्य तरिकाले चाहिँ लिनु हुँदैन है त। बुझ्नुभयो? यदि यो कामहरू चाहिँ प्रवचनले गर्ने काम हो भने सत्यता घोषणा गर्ने काम, जुन सत्यता चाहिँ पुरानो करारमा अगमवक्ताहरूले गर्ने गर्थ्यो, अगमवक्ताहरूले गर्ने, जब यर्मियाले भन्छ, यर्मियाले सत्यता घोषणा गर्यो, यशैयाले सत्यता घोषणा गर्यो, पुरानो करारको जति पनि अगमवक्ताहरू छ तिनीहरूले सत्यता घोषणा गर्यो। अनि त्यो चाहिँ प्रवचनले गर्ने काम हो अहिले। त्यसपछि धर्मशास्त्रको सही अर्थ पत्ता लगाउनु पर्यो। अब हामीले मनगढन्ते रूपमा जेसुकै भन्न मिल्दैन है त। मनगढन्ते रूपमा यदि हामी जेसुकै भन्छौँ भने त्यो ठिक हुँदैन, त्यो ठिक हुँदैन। त्यसले चाहिँ गलत शिक्षाहरू ल्याउँछ, गलत विचारहरू आउँछ। त्यही कारणले आज मण्डलीमा धेरै नै झुटो शिक्षाहरू आउनुको कारण चाहिँ त्यही नै हो। अब मण्डलीमा बाइबलको गलत बुझाइले झुटो शिक्षाहरू के आइरहेको छ अहिले, अनलाइनबाट पनि प्रभुभोज लिन मिल्छ, प्रभुभोज दिने काम चाहिँ पास्टरको मात्रै होइन, होइन, यो चाहिँ अविश्वासीले पनि लिन मिल्छ भन्ने झुटो शिक्षाहरू आइराखेको छ। हामीले त्यो तरिकाले कहिले पनि वचनलाई चाहिँ हेर्नु हुँदैन है त। बुझ्नुभयो? हामीले यस्तो कुराहरूमा चाहिँ हामी होसियारी हुनैपर्छ। वचनलाई चाहिँ सही तरिकाले त्यसको अर्थमा हामीले खोल्नुपर्ने हुन्छ। मानिसलाई प्रवचनमा जब हामी प्रवचन बोल्छौँ, मानिसलाई पश्चातापतिर डोर्याउनुपर्छ। यो मानिसलाई खुसी पार्ने कुरा होइन, यो चाहिँ आफूलाई पनि सुधार्ने मौका हो। हामी जब वचन बोल्छौँ आफूमा पनि काट्नु पर्यो यसले, अनि त्यसपछि अरूलाई पनि ख्रिस्टमा डोर्याउनु पर्यो। यो अब व्यङ्ग्य हान्ने अथवा यो चाहिँ झटारो हान्ने कुराहरू चाहिँ होइन ल। र मुख्य कुरा चाहिँ हामीले बोलेको कुराले परमेश्वरको महिमा ल्याउनु पर्यो है त ल। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। ओके, तपाईँहरूसँग केही छ भन्न मन लागेको कुराहरू, केही प्रश्नहरू यहाँसम्म? यहाँसम्म आइपुग्दा केही प्रश्नहरू छ? केही छ भने राख्न सक्नुहुन्छ, नत्र भने म थोरै अगाडि बढ्छु, अलिकति हामीसँग समय छ। मैले भनेको बुझ्दै हुनुहुन्छ नि है? भनेर प्रेरित यो हो, यो त्यो हो भनेर चाहिँ उनीहरूले नामाकरण गरेको छ, तर त्यो पनि बाइबलीय भन्ने चाहिँ होइन है त। ल, प्रेरित भनेर हामीले त्यो तरिकाले चाहिँ सम्बोधन आफूलाई चाहिँ गर्न मिल्दैन, किन भन्दाखेरि प्रेरित भनेको चाहिँ यो चाहिँ भिन्न कलिङ हो। यो चाहिँ अब जुन प्रेरितहरू यहाँनिर बाइबलमा बताएको छ उनीहरूको लागि योग्यताहरू छ, अनि त्यो योग्यता अनुसार चाहिँ उनीहरूले परमेश्वरको काम गरेका छन् है त। त्यो हुँदाखेरि हामीले उनीहरूलाई अहिलेको समयमा यो प्रेरित त्यो प्रेरित भनेर यदि भन्न थाल्यो भने चाहिँ यसले चाहिँ राम्रो काम चाहिँ गर्दैन, यो चाहिँ मेरो आफ्नै बुझाइमा। अनि प्रेरित हुनको लागि बाइबलले दिएको अनुसार चाहिँ ख्रिस्टले डाइरेक्ट उसलाई चाहिँ नियुक्त गरेको हुनुपर्ने हुन्छ होइन, ख्रिस्टबाट डाइरेक्ट ऊ चाहिँ नियुक्त भएको हुनुपर्ने हुन्छ, अनि उसँग आश्चर्य काम गर्ने क्षमता भएको हुनुपर्छ, उसले त्यो आश्चर्य काम गर्न सक्ने हुनु पर्यो प्रेरित हुनको लागि चाहिँ। अनि उसँग अब यदि कुनै पनि व्यक्तिले अहिलेसम्म ख्रिस्ट येशूबाट डाइरेक्ट आदेश पाएको छैन, र अर्को क्वालिफिकेसन भनेको चाहिँ ख्रिस्ट येशूको पुनरुत्थानलाई चाहिँ उस पुनरुत्थानको चाहिँ गवाही हुनुपर्छ। त्यो हुँदाखेरि अहिले यस्तो खालको व्यक्ति कोही पनि छैन संसारमा। त्यो हुँदाखेरि कोही पनि व्यक्तिलाई चाहिँ प्रेरित भन्नु चाहिँ ठिक हुँदैन। अब प्रेरित भनेको चाहिँ एपोस्टल भनेर अङ्ग्रेजीमा भनिन्छ। त्यो एपोस्टल भनेको चाहिँ पठाइएको भन्ने हुन्छ। यसलाई चाहिँ अर्को भाषामा भन्नुपर्दाखेरि यो चाहिँ मिसनरी भनेर पनि हामी भन्न सक्छौँ होइन। मिसनरी, अहिले हामी जतिजना आफ्नो घर छोडेर हामी गएका छौँ, हामी सबैजना एक तरिकाले हेर्दाखेरि हामी एपोस्टल अथवा प्रेरित हो। तर प्रेरितलाई पनि हामीले दुई तरिकाले लिनु पर्यो, एउटा पहिलो समूहको प्रेरित र अर्को दोस्रो समूहको प्रेरित भनेर हामी लिनुपर्ने हुन्छ। पहिलो समूहको प्रेरित भनेको चाहिँ सिधै ख्रिस्ट येशूले अधिकार दिएर चाहिँ पठाउनु भएको व्यक्ति अथवा नियुक्त गर्नुभएको व्यक्ति चाहिँ यो चाहिँ पहिलो श्रेणी। यसलाई चाहिँ हामी अङ्ग्रेजी बाइबलमा चाहिँ क्यापिटल ए भनेर चाहिँ हामी सम्बोधन गर्नुपर्ने हुन्छ। अनि अर्को दोस्रो समूहको जुन प्रेरित छ यो चाहिँ स्मल ए, यो चाहिँ जो पनि हुनसक्छ, यो चाहिँ मिसनरीहरू जसलाई चाहिँ पठाइएको छ, उनीहरू परमेश्वरको काम गर्नको लागि पठाइएको छ। र बाइबलीय तरिकाले हेर्दाखेरि जुन बाइबलमा 12 जना चेलाहरू र प्रेरित पावलदेखि अर्को कुनै पनि प्रेरितहरू चाहिँ हामी देख्दैनौँ, अरू कुनै पनि प्रेरितहरू छैन जो चाहिँ डाइरेक्ट ख्रिस्ट येशूबाट नियुक्त भएको छ, डाइरेक्ट ख्रिस्ट येशूको पुनरुत्थानलाई देखेको छ र डाइरेक्ट उहाँबाट चाहिँ आश्चर्य काम गर्ने शक्ति पाएको छ। यो चाहिँ कोहीसँग पनि छैन। त्यो हुँदाखेरि आज हामीसँग प्रेरितहरू छैन। यदि कसैले प्रेरित ध्रुव शिष्य अथवा प्रेरित ड्यास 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 भनेर भन्छ भने हामी सम्झिनु पर्यो कि यो चाहिँ गलत हो, यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ है त। ल, प्रेरितहरू अहिले हामीसँग छैन। अनि तर अब क्यापिटल स्मल ए खालको प्रेरित चाहिँ हामी भन्न सक्छौँ, तर यो त्यति साह्रो प्रयोग गर्नु आवश्यकता छ जस्तो चाहिँ लाग्दैन मलाई है त। ल, यदि कसैले म प्रेरित हो भन्छ भने यो झुटो शिक्षा है, यसलाई हामी अङ्ग्रेजीमा हेरेसी पनि भन्छौँ होइन। त्यो कुराहरू चाहिँ ठिक हुँदैन है त। ल, मैले तपाईँहरूलाई जुन क्वालिफिकेसनहरू बताएँ यो चाहिँ मुख्य कुरा हो है त, यो चाहिँ मुख्य कुरा हो।
हजुर, म यहाँ थोरै तपाईँहरूलाई यस विषयमा थोरै मैले जोड गरिहालेँ। बाइबलमा जुन प्रेरितहरू भनेर बताएको छ, तपाईँले यदि हेर्नुभयो भने ख्रीष्ट येशूले छान्नुभएको मत्ती 10:2 त्यहाँनिर ख्रीष्ट येशूले 12 जना छान्नुभएको छ। र अरू ठाउँमा पनि बाइबलमा पनि अरू ठाउँमा पनि धेरै व्यक्तिहरूलाई चाहिँ प्रेरित भनेर सम्बोधन गरेको छ। जस्तो प्रेरित 14:14, रोमी 16:7 त्यहाँनिर अरू व्यक्तिहरू जो 12 जना चेलाहरू पावल होइन, अरू व्यक्तिहरूलाई पनि प्रेरित भनेर चाहिँ सम्बोधन गरेको छ। तर यी सबै प्रेरित भनेर सम्बोधन गरिए तापनि यो दुवैलाई चाहिँ हामी एउटै आधिकारिक प्रेरितको रूपमा चाहिँ हामी एउटै स्थानमा चाहिँ राख्न सकिँदैनौँ, किनकि ख्रीष्ट प्रभुले छान्नुभएको जो प्रेरितहरू छ तिनीहरू चाहिँ मण्डलीको जगहरू हो है त, मण्डलीको जगहरू, र ख्रीष्ट चाहिँ त्यसको मुख्य कुने ढुङ्गो चाहिँ हुनुहुन्छ। एफिसी 2:20 त्यहाँनिर के बताएको छ भन्दाखेरि त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। भनेपछि अहिले हामीसँग भएको जति पनि सिद्धान्तहरू, शिक्षाहरू, जुन कुराहरू हामीले प्राप्त गरेका छौँ त्यो चाहिँ प्रेरितहरूबाट आएको शिक्षाहरूको कारण, शिक्षा उनीहरूले दिएको कारणले गर्दाखेरि अहिले हामीसँग त्यो शिक्षाहरू हामीले त्यही अनुसार हामीले पछ्याइरहेका छौँ र त्यसको मुख्य कुने ढुङ्गो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ भनेर यहाँनिर पावलले भन्नुहुन्छ। अनि तपाईँहरूले प्रकाश 21:14 पनि हेर्नुभयो भने, प्रकाश 21:14 मैले यहाँनिर अलिकति स्पष्ट पार्नको लागि है त, यो विषयमा भएर हामी फेरि गलत बुझाइ हुन्छ होइन। प्रकाश 21:14 पनि यहाँनिर सहरको पर्खालका 12 जग थिए, तीमाथि थुमाका 12 प्रेरितहरूका 12 नाउँ लेखिएका थिए। भनेपछि हेर्नुहोस् है त, बाइबलमा अरू व्यक्तिहरूलाई प्रेरित भनेर सम्बोधन गरिए तापनि हामीले अघि मैले भने तिनीहरूलाई एउटै स्थानमा राखिएको छैन। अनि त्यही कारणले गर्दाखेरि यहाँनिर प्रकाशको पुस्तकमा पनि जुन 12 जना प्रेरितहरू चाहिँ त्यहाँनिर समावेश छ भनेर चाहिँ राखेको छ। त्यो हुँदाखेरि एउटा प्रश्न चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि किन तिनीहरूलाई चाहिँ समावेश गरिएन भन्दाखेरि तिनीहरूलाई चाहिँ ख्रीष्ट येशूले डाइरेक्ट बोलाउनु भएको होइन, उनीहरू पुनरुत्थानको साक्षी होइन, अनि उनीहरूसँग चिन्ह चमत्कार गर्ने क्षमताहरू छैन है त। यो कारणले गर्दाखेरि अब तपाईँले बाइबल पद टिप्न सक्नुहुन्छ। ख्रीष्ट प्रभु प्रेरितहरूको योग्यता चाहिँ ख्रीष्ट प्रभुको पुनरुत्थान देख्ने पहिलो साक्षीहरू भएको हुनु पर्यो। प्रेरित 1:22, 10:39-41, 1 कोरिन्थी 9:1, पहिलो यूहन्ना 1:1। यसमा चाहिँ ख्रीष्ट येशूको डाइरेक्ट पुनरुत्थानको गवाही व्यक्तिहरू चाहिँ प्रेरितको लागि चाहिँ यहाँनिर छनौट भएका छन्। प्रेरित हुनको लागि चाहिँ ख्रीष्ट प्रभुसँग हिँड्नुपर्छ, उहाँबाट सुन्नुपर्छ र उहाँले गर्नुभएको कार्यहरूको साक्षी हुनुपर्छ। यसको अर्थ पहिलो पुस्ताको विश्वासीहरू हो, दोस्रो पुस्ताको चेलाहरूलाई प्रेरितको उपाधि दिन मिल्दैन है त। अनि अर्को कुरा चाहिँ ख्रीष्ट प्रभुले प्रत्यक्ष नियुक्त गर्नुभएको, जस्तो कि मर्कुस 3:14, लुका 6:13, प्रेरित 1:2-2, 10:41, गलाती 1:1 ख्रीष्ट प्रभुले मण्डलीको जग हुनको निम्ति 12 जना सिधै छान्नु भएको थियो। हामीलाई अब यसमा हामीले के कुरा याद गर्नु पर्यो भन्दाखेरि यो चाहिँ ख्रीष्ट प्रभुले डाइरेक्ट एपोइन्ट गरेको व्यक्तिहरू चाहिँ प्रेरित हो है त। अब तिनीहरूसँग चिन्ह चमत्कार गर्ने शक्ति हुनु पर्यो। किन भन्दाखेरि अघि यहाँ पनि हामीले एल्डर बाबाले भन्नुभयो, किन भन्दाखेरि क्रिस्टियानिटी भन्ने कुरा चाहिँ पहिलो शताब्दीमा चाहिँ यो चाहिँ नौलो धर्म हो, यो चाहिँ नौलो के भन्छ विचार हो। त्यो हुँदाखेरि जब चेलाहरूले येशू ख्रीष्टको विषयमा कुरा गर्न थाल्यो, त्यो समयको मानिसहरूले चाहिँ यो चाहिँ ओहो यो चाहिँ अचम्म छ, यो त नौलो कुरा हो भन्नेको कुरा चाहिँ हामीले एथेनेसियामा हामी विशेष गरी यदि म मिस्टेक भएन भने प्रेरितको पुस्तकमा त्यहाँनिर बताएको छ। त्यहाँको ग्रिकहरूले चाहिँ यो चाहिँ कस्तो खालको कुरा हो, हामीले यो विषयमा कहिले पनि सुनेका थिएनौँ। अनि त्यो उनीहरूले दिएको सन्देशलाई चाहिँ प्रमाण गर्नको लागि चाहिँ चिन्ह चमत्कारहरू आवश्यकता थियो। त्यो हुँदाखेरि त्यो समयमा चाहिँ परमेश्वरले दिनुभयो भन्ने कुरा चाहिँ हामी पाउँछौँ है त। ल, यो कुराहरू चाहिँ हामीले विशेष गरिकन याद गर्नु पर्यो। अब के वर्तमान रूपमा प्रेरितहरू छन् त? एपोस्टल जुन क्यापिटल ए भएको एपोस्टलहरू प्रेरितहरू कोही पनि छैन। अनि अहिले हामीसँग चाहिँ त्यही स्मल ए एपिओएल एपिओएसटिएलई त्यो स्मल ए भएको एपोस्टलहरू मात्रै छ। अब त्यो भनेको चाहिँ अब पठाइएको व्यक्तिहरू। अब अहिले हामीले त्यो प्रेरित सुभाष विक भनेर नलेखे पनि भयो। म एउटा मिसनरी त हो, मैले आफ्नो घर छोडेर मैले हिँडेको छु, तर मैले प्रेरित सुभाष विक भनेर लेखिराख्नु आवश्यकता छैन। यसको मैले यदि त्यो गर्छु भने मैले त्यो टाइटललाई चाहिँ प्रेम गरिरहेको हुन्छु। र विशेष गरिकन यो जुन प्रेरित भन्ने कुरा चाहिँ यो चाहिँ अफिस हो है त। अनि जुन अफिस चाहिँ हामीले 12जना चेलाहरूले चाहिँ प्राप्त गरेको छ भनेर हामीले थाहा गर्न सक्छौँ। र त्यसपछि प्रेरित पावललाई दिएको छ। त्यही भएर पावलले पहिलो कोरिन्थीमा भन्नुहुन्छ कि म चाहिँ सबैभन्दा अनि अन्तिमको प्रेरित हो भनेर पनि उहाँले धेरै ठाउँमा चाहिँ त्यसरी गवाई पनि दिनुभएको छ है त। त्यो हुँदाखेरि हामीले अहिले धेरैजनाले यदि म चाहिँ प्रेरित हो भनेर भन्छ भने त्यो चाहिँ अलिकति उनीहरूले आफूलाई उचाल्नको लागि हो, तर त्यसले चाहिँ अलिकति समस्या पनि ल्याउन सक्छ होइन। अब हामीले अहिले मण्डलीले दिएको कुरा के छ भन्दा मिसनरी छ, प्रचारक छ, पास्टर छ होइन, यो कुराहरू हामी प्रयोग गर्न सकिन्छ। तर प्रेरितै भनेर सम्बोधन गर्दाखेरि चाहिँ यसले झुटो कुराहरू पनि ल्याउन सक्छ अनि यसमा चाहिँ हामी अलिकति होसियारी हुनुपर्छ। ल, कुरा चाहिँ त्यही नै हो होइन। हामीले अलिकति विचार गर्नुपर्ने कुराहरू चाहिँ धेरै नै छ। अब अहिले धेरैजना प्रेरितहरू छ होइन, अलिकति होसियारी चाहिँ हुनुपर्छ त्यस्तो प्रेरितदेखि चाहिँ। एपोस्टल एपोस्टल भनेको हुन्छ, त्यस्तोसँग चाहिँ अलिकति होसियारी चाहिँ हुनुपर्छ। तर अब प्रेरित भनेको चाहिँ हामीले के हो भन्ने कुरा बुझ्यो भने चाहिँ राम्रो हुन्छ है त। ल, मैले जुन कुराहरू तपाईँलाई बताएको छु यो चाहिँ हामीले मुख्य कुरा बाइबलमा पनि अरू धेरैजनालाई प्रेरित भनेको छ है त, तर तिनीहरूलाई आधिकारिक प्रेरितको रूपमा चाहिँ समावेश गरेको छैन, जस सेवकाई गर्ने भन्ने विषयमा मात्रै छ। ल, हुन्छ। अब यदि त्यस्तो केही छ तपाईँहरूसँग भने अन्तिममा प्रश्न राख्नुहोस्, नत्र भने हामी आजको क्लासलाई अन्त्य गर्नेछौँ। समय पनि भएको छ। तपाईँहरूसँग केही छुटपुट छ भने राख्नुहोस्, नत्र भने।